Hello everyone, welcome to my mini vlog. अनि म चाहिँ उठेँ, आज चाहिँ भ्लग बनाउँछु भन्ने जोसमा उठेँ। अनि आँगन बढारेँ, सफा गरेँ। अनि यति लुगा धुन थियो, यति लुगा भिजाएँ, भिजाएर मुख धोएँ। मुख धोएपछि म चाहिँ दुध लिन लागेँ। अनि दुध लिएर आइसकेँ। साइलो बुवाकोबाट दुध लिएर आउँछु। आज चाहिँ मौसम यस्तो थियो नि, पानी पर्ला पर्ला जस्तो, लुगा भिजाएको बेकार भयो भने। अनि आएर दुध खनाएँ। मम्मीले चाहिँ आगो फुक्न नसकेर फुक फुक गर्दै हुन्छ। त्यसपछि चिया पकाएर चिया र रोटी खाएँ। अनि पूजा गर्नको लागि पसलमा गएर फुल टिपेँ। अनि झोला बोकेर म पसलतिर लागेँ। अनि पसलमा बाटोमा जाँदा त त्यस्तै भयो भनेर फेस देखाएको है। अनि त्यसपछि पसलमा पुगेँ। पसलमा पुगेपछि सटर खोलेँ। सटर खोल्दा चाहिँ आज चाहिँ साँचो चाहिँ अड्किएर एकछिन टाइम लाग्यो। अनि पसल खोलेँ। पसल खोल्दा बित्तिकै नै मेरो टी सर्टमा चाहिँ यस्तो किरा झरेको, भत्त डराएँ। अनि बाहिर धपाइदिएँ। अनि हिजो चाहिँ गाडीमा सामान आएको थियो, किराना गल्ला सामान। अनि त्यो सामान खोलेँ। अनि खोलेर बिल हेर्दै अनि सामान कति के आयो अनि भने बिलमा भएको आयो कि नै भन्दै रिडिङ गर्दै सामान यता राखेँ। राखेर सामान मिलाउनतर्फ लागेँ। अनि त्यो सामान चाहिँ बिल हेर्दै यता उता टाइम लाग्छ नि त। अनि मिलाएँ। मिलाएर भ्याएपछि फेरि पसल बढारेँ। बढार्न अनि पसल बढारेँ। बढारेपछि त्यसपछि अनि पूजा गरेँ। पूजा गर्नलाई चाहिँ थाली हिजोको बासी पानी फालेर अनि माद्दा माद्दै पानी मऱ्यो। अनि फेरि पानी आयो। अनि फेरि जल थापेर फेरि पूजा गर्न थालेँ। अनि पूजा अगरबत्ती सल्काएँ। अनि जताततै भगवान्लाई सम्झेर अगरबत्ती बालिदिएँ। अगरबत्ती मोबाइल चाहिँ अड्डाउँछु भनेर लागेको, अड्डिँदा अड्डिनँ। अनि फेरि फेरि खाना खान पसलको गएर खाना खान निस्किएँ। अनि ब्यागमा चाहिँ मैले घरलाई सामान बोकेर आएको थिएँ। बाटोमा फेरि एक्कासी घाम लाग्यो, गर्मी भयो। अनि बाटोमा चाहिँ पाइपलाइन खन्दै हुनुहुन्थ्यो। अनि त्यस घर आएर भैँसीलाई यो डाँस भन्नेले टोकेर चाहिँ दबाई छर्किदिएँ। अनि खाना खाएँ। खाना खाएपछि भाँडा माझेँ। भाँडा स्वाइँ स्वाइँ भाँडा माझेँ। अनि भाँडा माझेर सकेपछि मम्मीले चाहिँ अलिकति कपडा धोइदिइसक्नु थियो। अनि त्यसपछि अलिकति धुन बाँकी थियो। अनि अलिकति लुगा धोएँ। रहेको लुगा चाहिँ धेरै जसो त मम्मीले धोइदिएर सकिसक्नु थियो। मलाई सजिलो भयो मम्मीले धोइदिएपछि। अनि मैले लुगा धोएर भ्याएँ। भ्याएपछि ब्रस गरेँ। ब्रस गरेपछि फेरि मम्मी अनि म भएर घाँस काट्न लाग्यौँ। अनि मदनले माथिल्लो मदनले घाँस झारिदिए। अनि घाँस बारी बान्यौँ। अनि फेरि त्यहाँ एउटा चिफ्ले कोहेर ढले रहेछ। अनि त्यो चाहिँ बुढो कोहेको थियो। त्यसपछि त्यही चिर्ने भनेर त्यहीँ हान्दा फसफसतिर गएको थियो। अनि फेरि अनि फसफसतिर गएको थियो। अनि त्यसपछि दाउरा चिरेँ। चिरेपछि मम्मी अनि म भएर घरतिर लाग्यौँ। घर आएर नुहाएँ। नुहाएर रेडी भएर पसल झरेँ। पसल गएर फेरि सटर खोलेँ। सटर खोलेपछि दुइटा सबै सटर खोलेँ। साँचो लगाएर जान्छु नि, भात खान जाँदा नि लाउनु पऱ्यो। अनि फेरि सटर खोलेँ। अनि पछि भित्र गएँ। पसल खोलेँ। अनि भित्र पसेँ। भित्र पसेर घरचीमा बसेँ ठक्क। अनि यो चाहिँ नयाँ कुरकुरे आएको थियो पसलमा। अनि त्यो टेस्ट गरेँ। अनि फेरि यो टिकटकमा फेरि पानी राखेर करेन्ट एकछिन राख्ने, अनि लबरले बाँधिदिएर एकछिनपछि खोल्दा अनि मेरो चाहिँ भएको थियो। अनि त्यहीँ मसला हालेर मैले आज चाहिँ नास्ता त्यस्तो गराएर खाएँ। तर चाहिँ यस्तो बवाल मिठो भएको थियो नि, पुरै मिक्स गर्ने। अनि एकछिन थोरै पानी फेरि त्यो भिजाएको पानी चाहिँ फालिदिनुपर्छ। मेरो चाहिँ फ्रिजमा एउटा दाइले दिएको काँक्रा थियो। काँक्रा लगाएर काटेर अनि करेन्ट अनि काँक्रा खाएको यस्तो बवाल मिठो भएको थियो। यहाँ हाम्रो वडामा ऊ बन्दैछ। अनि मैले यति कमाएँ। अनि पसल बन्द गरेँ। अनि अङ्कल अनि म भएर घर लागेँ। अनि घर आउँदा बाबु थियो। अनि कपडा फेरेँ। अनि हात खुट्टा धोएँ। हात खुट्टा धोएपछि बाबुसँग एकछिन बसेँ। अनि हात खुट्टा धोएपछि बाबु र अनि यसो खेलाएँ। अनि नाच्यो। अनि मम्मीले खाना पकाउँदै हुन्थ्यो। मम्मीले चाहिँ मासु पकाउनु भयो रहेछ। अनि बाबुलाई खुवाइदिएँ पहिला चाहिँ। यति दुःख दिन्छ नि खाना रुन्छ खाना भनेपछि यस्तो दुःख दिन्छ। अनि मम्मीले खाना पस्किन अनि हामीले खायौँ, मिठो थियो। मिठो मानेर मासु भाँडा माझेँ, भाँडा स्वाइँ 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 भाँडा माझेँ। अनि चाहिँ आज फेरि मैले फेरि मोबाइल पसलबाट आउँदा त्यो मोबाइल चलाउने उहीँ मोबाइल चार्जर उहीँ उसले बिर्सेछु। आज फर्स्ट भ्लग हो नि त, अलि राम्रोसँग बोलेको म, अनि गल्ती भए यस्तो यस्तो सुधार्न भन्नु होला है। अनि म चाहिँ राम्रोसँग भाँडा माझेँ। थोरै चार्जर छ, भ्लग बनाउँदा पनि त्यहाँ भ्लग जसरी भए पनि पुरा गर्छु। 10 बज्न लागिसक्यो यो भ्लगको चक्करमा। मैले चाहिँ भ्लग भाँडा माझेँ। अनि फेरि मामाअर्थको फेसवासले मुख धुन्छु। यति थोरै युज गर्दा ब्राइट अनि टाइट गराउँछ। अनि म चाहिँ मुख धोएँ अनि फेरि सुतेँ। त्यसपछि आजको भ्लग भ्याइयो। ओके।